नमस्ते, अहिले हामी राष्ट्रिय राजमार्ग 10 को अपडेट दिन कालिझोडादेखि केही पर अधेरी र कालिझोडा बिच, जसलाई चाहिँ पाँचफले सीताराम झोडा छेउ पाँचफले भनिन्छ, त्यहाँ चाहिँ यो बाटो चुडिएर बन्द भएको कारण बाटो बन्द थियो। बाटो चुडिएको कारण फगत यहाँ सम्बन्धित विभागले एकतर्फे मार्ग खुलाइएको थियो, तर आज फेरि अहिले हालै बाटो बन्द भएको म यहाँबाट जानकारी गराउँदछु। दर्शकवृन्द, यो चाहिँ पाँचफलेको हो, जहाँ चाहिँ यो दुई ठाउँ बाटो चुडिएको थियो अनि यसै ठाउँ आज अचानक यो भित्ता काटेर बाटो चौडा गरिने काम सुरु गरिएपछि दुवैपट्टिबाट आउने गाडीहरू यसरी थुना पर्यो। अनि भनौँ भने उहाँहरूलाई कुनै नोटिस पनि थिएन, कुनै अधिसूचना केही पनि जारी गरिएको थिएन। हठात यसरी बिहान यसरी रोड कटिङ गरिने काम हुँदा सबै मानिसहरू दुवैतर्फबाट थुनिए अनि आपतमा परे। अनि अहिले चाहिँ मसिनले जुन यो रोड कटिङ गर्दैछ उनीहरूले चाहिँ अहिले यो सानो गाडीहरूको निम्ति एउटा एकतर्फे मार्ग खुलाइएको छ, ताकि जति पनि अहिले फँसेका गाडीहरू छ त्यो गाडीहरूलाई चाहिँ अहिले छोडिहाल्ने, त्यसपछि उहाँहरूले फेरि यो रोड कटिङ काम सुरु गर्नेछ। अहिले दुवैतर्फबाट आएका सिलगढीदेखि अनि कालेबुङबाट भाया पन्बू आएका गाडीहरू यहाँ थुनामा परेका थिए। ती गाडीहरूलाई अहिले छोड्नको निम्ति एउटा यहाँ वान वे मार्ग बनाइँदैछ, किनकि यहीँ यो टिस्टा नदीले तानेर बाटो चुडिएको थियो अनि यो भित्ता काटेर बाटो चौडा गरिने काम यहाँ हुन लागेको थियो भने हठात यसरी बाटो बन्द हुँदा दुवैतर्फ मानिसहरू बिचल्लीमा परेका थिए। यसलाई ध्यानमा राखेर कतिपय इमर्जेन्सी बिरामीहरू लिएर जाने, कतिपय फ्लाइटका टिकटहरू भएका मानिसहरू यसरी यहाँ फँसिसकेपछि अब यी गाडीहरूलाई चाहिँ छोड्ने भएको छ, साना गाडीहरूलाई। अनि यहाँहरूलाई म जानकारी गराउँछु, अबको ठिक यो अब अहिले जति पनि मानिसहरू पन्बू भएर आउनु हुँदैछ भने उहाँहरू पन्बू भएर नआएकै बेस हुन्छ, किनभने अहिले यो रोड कटिङ भएको कारणले यहाँ धेरै जाम हुने गर्छ अनि बाटो बन्द गरिने गर्छ। अहिले यो तत्काल यो गाडीहरूलाई छोडिने मात्र काम गरिएको हो। जतिसक्दो वैकल्पिक मार्ग अलगढदेखि लाभा हुँदै यो वैकल्पिक मार्ग अपनाइए असल हुने देखिरहेको छ। जतिसक्दो यो पन्बू भएर अहिले चाहिँ कालेबुङदेखि पन्बू भएर नआइदिएकै उत्तम हुने यहाँ देखिएको छ।